रोप्न ल्याएको यी गमलाहरू अहिले डस्टबिन बनेका छन्। हेर्न सक्नुहुन्छ यहाँ यो डस्टबिन हो। यो
यो त म त भन्छु कि यो इन्डियनहरू हुनुहुन्छ नि, यो हाम्रो देशमा आएर यस्तो गर्न दिनु पर्ने, यो फाइन तिराउनु पर्छ। थुकेको जसरी भन्नुहुन्छ, जस्तै कतारतिर थुकेको पैसा तिराउँछन् 500 रुपियाँ रियल फाइन, त्यसै गरेर नेपालमा पनि त्यो व्यवस्था लागू गर्नुपर्छ।
नेपाली पनि होला नि।
म चाहिँ त्यो भन्छु, मेरो पसल अगाडि कसैलाई थुक्न दिन्न।
यो गमलै कुरा गरौँ न जनताहरू होइन, अब यो गमला फुल रोप्न ल्यायो नि त यो खासमा होइन र।
ओहो, यहाँ देखाइदिनुहोस् त गमला, हेर्नुहोस्। यो त डस्टबिन जस्तो भएछ सर।
डस्टबिन त अब तपाईँ हेर्नुहोस् यो लाइनै पुरै, यो खासमा गमला यो फुल रोप्न ल्यायो नि त यो होइन, यो लाइनै पुरै भएछ यो।
हो होइन त?
अति नै अत्याचारै भएको यो। यो यस्तो पनि हो, यस्तो राम्ररी गमला राखेको छ होइन, त्यहाँ थुकिदिने। यो के खाएको क्या यो गुट्खा सुत्का के के हो होइन।
आइसक्रिमका बट्टा, जुसका बट्टा, चुरोटको बट्टा, यहाँ गुटखाका खोलहरू हेर्न सक्नुहुन्छ। खानेकुराहरू यसरी जताततै फालिएको छ। तपाईँलाई थाहा छ यो गमला हो, डस्टबिन होइन, तर यो गमलालाई डस्टबिन सरहको व्यवहार गरिएको छ, डस्टबिन बनाइएको छ। हेर्न सक्नुहुन्छ यहाँ, तर गमलालाई डस्टबिन बनाउँछ। हेर्नुहोस् त कस्तो लाग्यो यो दृश्य, हेर्नुहोस् त यहाँ कति लाजमर्दो दृश्य छ यहाँ हेर्न सक्छौँ हामी
अब खोइ अब के भन्ने, अब सबै त्यस्तै छ, अब भन्न के भन्ने होइन।
है। पक्कै पनि भनेको यो ठिक छ अहिलेको यो वातावरण ठिक छ है।
अहिले एकदम ठिक छ, हिँड्नलाई गर्नलाई एकदम राम्रो छ अहिले।
हस्,
ल अब यता वारपार गर्नु गाह्रो हुन्थ्यो होइन, 2-3 दिन भनौँ न, 3-4 दिन चाहिँ एकदम भिडभाड थियो, हिँड्नै नसक्ने थियो।
हिजो अस्ति ओहो हो, कस्तो थियो यहाँको माहौल? तपाईँले त देख्नु भएको छ नि।
अब बाइक गाडी जताततै हुने सबै त्यो पहिले त्यही हो, त्यही भएको थियो त्यस्तो।
पहिलाको न्यु रोडको याद आएन? ओहो।
म भन्छु यो बालेनलाई गाली गर्ने जुन प्रवृत्ति बनाएको छ नि अहिले, वास्तवमा पहिला एकैचोटि गाली गर्ने होइन क्या, मानिसलाई गर्न दिनुपर्छ। भर्खर आएको नवपिँढी हो नि, सायद आजसम्म कुनै पनि प्रजातन्त्र 29 वर्ष पञ्चायतले चलाए, बहुदलीय व्यवस्थाले 12 देखि 14 वर्ष चलाएकै हो। मलाई बालेनप्रति आस्था छ र मैले अस्ति नयाँ नवपिँढी आउनु भएको छ, देशमा कानुन बलियो बनाउनु पर्यो, राष्ट्र राष्ट्रियता र स्वाधीनता स्वाभिमान त नभत्किने गरी हिजोको भ्रष्टाचारीहरूलाई ठाउँमा ल्याउनु पर्यो, त्यस पछाडि गएर यी भ्रष्टाचार गर्नेहरूलाई ल्याएर कायरतामा ल्याउने अनि कानुन पनि दरियो बनाएर बलियो बनाएर सबैलाई त्यही किसिमको हदबन्दी कसले के गरेको छ त्यही अनुसारको कानुनी अवधारणा लगाइदिएपछि किन नचल्ने? लौ त भने धर्मको नीति विधिको विधान शास्त्र लगाउने हो भने अहिले सबै लड्छन्, किनभनेदेखि जसले कालो अँगार खाएको छ नि उसले त छाद्नुपर्छ, हग्नुपर्छ, यो अवश्य कुरो ध्रुव सत्य कुरा हो। त्यसैले गर्दाखेरि हामीले के देख्छौँ भने जनताले भन्ने कुरा, नागरिकले भन्ने कुरा के छ भने नवपिँढीहरू अहिले आउनुभएका जसरी सत्तामा आउनु भएको छ, स्वतन्त्र पार्टीले ल्याउनु भएको छ, घन्टीले विजय गरेको छ, बहुमतीय सरकार झन्डै झन्डै आएकै थियो। अब बहुमतीय सरकारलाई कार्यान्वयन गर्न, कार्य गर्न नदिने कारण चाहिँ के छ भने हिजोको पुरानो पार्टीका अवशेषवादीहरू त त्यहाँ सर्वोच्चमा छ, अख्तियारमा छ, निर्वाचनमा छन्, योजना आयोगमा बसेको छ, सम्पूर्ण तब्कामा बसिसकेपछि बालेनजी एक्लैले कराएर हुँदैन।